यस्तो क्रन्ची, यस्तो क्रिस्पी केएफसी स्टाइलको मसरुम फ्राई हजुरहरूले घरमै बनाएर खानुभएको छ त? Hello everyone, welcome to my cooking blog. आज चाहिँ म बनाउँदैछु केएफसी स्टाइल मसरुम फ्राई। त्यसको लागि चाहिँ मैले 3-4 चम्चा जस्तो मैदाको पिठो लिएँ। त्यस पछाडि 2-3 चम्चा चाहिँ बेसनलाई पनि राखेको छु। अनि अलिकति मसँग कर्नफ्लोर थिएन, त्यही भएर अलिकति 1 चम्चा जति सुजीको पिठोलाई पनि हालिदिएँ। त्यस पछाडि नुन, धुलो खोर्सानी, मरमसला हालेर राम्रोसँगले ब्याटर रेडी गरेँ। ब्याटर रेडी गरिसके पछाडि चाहिँ अगाडि नै मैले नुन पानीमा डुबाएर राखेको मसरुमलाई पनि एड गरेर राम्रोसँगले मिक्स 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 गरेँ। मैले धनकुटा बजारभरि ब्रेड क्रम्स खोज्दै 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 हिँडेँ, तर कहीँ पनि भेटिनँ। अनि त्यस पछाडि मैले दुईवटा कुरकुरे लिएर आएको थिएँ, त्यो दुईवटा कुरकुरेको चाहिँ ढुट्टो बनाएँ। त्यस पछाडि त्यसैले मैले ब्रेड क्रम्सको काम टारेँ। अनि त्यस पछाडि चाहिँ यो चाहिँ अल्छे जुगाड हो। अल्छे जुगाड भन्दा पनि नभेटिएपछि कसको के लाग्छ र। त्यस पछाडि तेलमा मैले फ्राई गरिदिएँ अनि पल्टाइ पल्टाइ उल्टाइ फर्काइ फर्काइ पल्टाइ गर्दै राम्रोसँगले फ्राई गरेर झिकेँ। अनि त्यस पछाडि फेरि यो चाहिँ सेकेन्ड लट हालेँ। अनि यसो हेर्दाखेरि त मम्मीले अगाडि नै एउटा लिएर कुदिसक्नु भएछ। यो केएफसी स्टाइलको मसरुम फ्राई कति क्रिस्पी छ भनेर सुन्नु है त एकचोटि। भिडियोमा चाहिँ अलिअलि मात्र सुनिएछ, तर यो एकदमै धेरै क्रिस्पी, एकदमै धेरै मिठो भएको थियो। हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोला है त। Thanks for watching everyone.